पुस्तकभित्र जम्मा 10वटा कथाहरू छन्। ती 10वटा कथा पनि छोटा छोटा कथा छन्, 1.5-2 घण्टामा पढेर सकिन्छ। त्यस कारणले यो पाठकको सुविधालाई पनि मध्यनजर गरेर उहाँले ती 10वटा कथाहरू यो कुमाताभित्र समावेश गर्नुभएको छ। यसको मात्रै म यहाँहरूलाई शीर्षक बारे जानकारी गराउन चाहन्छु। यहाँ पत्रकार शीर्षकको एउटा कथा छ, जहाँ पत्रकारिता क्षेत्रका समस्याहरूलाई यहाँ उहाँले उजागर गर्नुभएको छ। पत्रकारिताभित्र पनि हरेक क्षेत्रमा विकृति भए जस्तै विकृति छन्, तर ती विकृतिको पाटो आफ्नो ठाउँमा छँदैछ। पत्रकारिता बाहिर देखाउने काम भए पनि भित्री धन्दा गर्नेहरूको पनि यहाँ कम छैन होला, तर जो इमान्दार छ र जो गरिब पनि छ त्यस्ता व्यक्तिहरूले आफ्नो पत्रकारितालाई कसरी निर्वाह गरिरहेका छन्, पत्रकारिताको धर्म, त्यसमाथि उनीहरू जब अस्वस्थ हुन्छन् वा आर्थिक सङ्कट, कुनै पनि किसिमको सङ्कट पर्छ भने उनीहरूको मनस्थिति, उनीहरूको अवस्था कस्तो छ, दयनीय अवस्था छ भन्ने कुरा उहाँले यसमा लेख्नु भएको छ। योभन्दा पनि अझै कुरा के लेख्नु भएको छ भने कि बाहिर देखाउँदा पत्रकार भने पनि के रबाब जे जस्तो देखिए पनि वास्तवमा आफ्नै मिडियाकर्मी, आफ्नै त्यो पत्रकारका मालिकहरूबाट कति ठगिनु भएको छ भन्ने कुरा यहाँ देखाउनु भएको छ।
नखाइलो भने त खाइदिएला होइन। उसको संसार एक हप्ता पछि
देखाउन हुँदैन, उहाँ जति तल बुझ्नुहुन्छ, जति पारिश्रमिक बुझ्नुहुन्छ, उहाँले त्यो बुझेको भन्दा पनि बढीमा सही गरेर मैले यति बुझेँ भन्नुहुन्छ। त्यो पीडा कसलाई सुनाउने, त यही पीडा हामीलाई आज सुनाउनु भएको छ। किनभने त्यो पीडा उहाँले सम्बन्धित ठाउँमा सुनाएर पनि त्यो पुरा हुनेवाला छैन। यो कुरा यसमा आएको छ। अरू धेरै कुराहरू छन्। भएका आजका प्रमुख अतिथिज्यूले पनि व्यक्त गर्नुहुनेछ, किन कुमाता राख्नुभयो यसको बारेमा उहाँले पनि व्यक्त गर्नुहुनेछ। त मैले बाहिर गएर धेरै कुरा गर्नु मिल्दैन। पुस्तकभित्र जे कुरा उहाँले लेख्नु भएको छ त्यस आधारमा यहाँको जुन पात्र छ, पात्रको जुन अवैध सम्बन्धै भनौँ, अविवाहित अवस्थामा नै सम्बन्ध भएपछि त्यसबाट बच्चा जन्मिन्छ। बच्चा जन्मेपछि त्यसलाई उसले समाजमा स्थापित गर्न पनि नसक्ने अवस्था हुन्छ। उसको हत्या गर्नु पर्ने हुन्छ उसलाई, किनभने हत्या गरिएन भने त्यो कहाँ देखाउने, न अहिले त बाबु देखाउने पनि अवस्था थिएन, ऊ कता हिँडिसकेको थियो, विवाह पनि भएको छैन भने समाजका अगाडि कसरी आँखा देखाउने, नाक देखाउने भनेर ऊ आफ्नो पाएको नवजात शिशुको हत्या गरेकी छे। त वास्तवमा उसलाई अरूले कुमाता भनेको होइन, मैले जुन कर्म गरेँ यो माताको कर्म होइन, यो कुमाताको कर्म हो, कुमाताले गर्ने काम हो। तर यो माता आज कुमाता बन्नुपर्ने समाजका अगाडि, समाजले हेर्ने दृष्टिकोणका अगाडि हामीलाई यस्तो बाध्यता छ भन्ने दृष्टिकोण कुमाता ती महिलाले राखेको सन्दर्भमा सायद महिलाहरूको यस्तो अवस्था छ, यो नै राखियो भने धेरै महिलाहरूको पीडालाई यसले सम्बोधन गर्ला भन्ने सोचेर नै उहाँले राख्नु भएको होला भन्ने मेरो अड्कलबाजी छ। कुमार दम्पतिका पहिला पुत्र हुँदैनन्, पुत्र भएपछि खुसी लाग्छ, खुसी भएपछि ऊ बढ्दै जान्छ, बढ्दै गएपछि बुहारी विवाह गर्नु पर्यो, विवाह गर्नु पर्यो, खुसीसँग विवाह गर्छन्। यो सबै हामी सबैले बेहोरेको, देखेको, जानेको कुरा हो। त जुन उद्देश्यले छोरा जन्माइएको थियो, जुन उद्देश्यले विवाह गरिएको थियो, जुन अपेक्षा राखिएको थियो, त्यो अपेक्षा विवाह गरेपछि बिस्तारै बिस्तारै त्यो अधोगति माने दुर्घटनातिर जान्छ। छोरा र बुहारी सहरमा बस्छन्। छोराको माया त थियो, तर बुहारीले अनि बाबु आमाप्रति सँगै बस्न पनि रुचाउँदैनन्। आमा मरेपछि बाबुलाई अनि सहरमा नै लिएर आएपछि यो बुढो छिटो हिँडिदिए हुन्थ्यो भन्ने कुरा हुन्छ। अन्त्यमा चाहिँ कि मलाई रोज्नुहोस् कि बालाई रोज्नुहोस्, अनि दुवैका बिच द्वन्द्व भएपछि माइत गइन्। बुबाले सबै ती ससुराले हेरिरहनु भएको थियो, बुझिरहनु भएको थियो। उहाँलाई बस्न मन लागेन, घर जानुभयो। फेरि घर गएपछि छोराको याद त आयो, बुहारीको पनि याद नआएको होइन। त छोरालाई फोन गरेको, छोरा कता गएका रहेछन्। बुहारीले उठाइन् अनि झर्को मानिन्, मलाई अहिले समय छैन, उहाँ विदेशतिर विशेष कामले जानुभएको छ। वास्तवमा उहाँ बाहिर जानुभएको थिएन। अब यो पीडा पोख्ने काम अन्यत्र छैन, मात्रै अर्को लोकमा छ भन्ने सोचेका पनि हुन्, धेरै छन् भन्ने यसले देखाएको छ। यो निकै मार्मिक छ, ज्वलन्त छ। हामीले कैयौँ घटना सुन्यौँ, यहाँ पनि आएको छ। कसैले यहाँ यसो अरू नै सन्दर्भमा बुबालाई लिएर गएर।
त्यहाँ छोडेका यस्ता यस्ता धेरै किसिमका मान्छे यहाँ छन्, तपाईँ पनि आउनुभयो भनेर भनेको छ। त यी सबै सन्दर्भबाट यो कथा सङ्ग्रह समाजबाट भागेको छैन भन्ने कुरा हामीलाई सङ्केत मिल्दछ। म यहाँहरूले सोचे जस्तै र यहाँहरूले घडी हेरे जस्तै मैले पनि घडी हेरेर म अगाडि अगाडि दगुर्ने कोसिस गरिरहेको छु। अब म यहाँहरूलाई नमुनाका लागि मात्रै केही कथाको सन्दर्भ कोट्याएँ, अब शीर्षक मात्रै भनेर म अगाडि बढ्न चाहन्छु। यस्तै छापामारको प्रेम छ, यो 52-62को द्वन्द्वकालको अवस्थाको कुरा हो। दुवैका बीच प्रेम हुन्छ अनि प्रेम भएपछि केटा चाहिँ माओवादी युद्धमा जान्छ, उसले माओवादी जुन आन्दोलन छ त्यसको वकालत गर्छ। उसले पहिला विरोध गर्छ, तर पनि ऊ उसको प्रेममा परेका कारण उसँगै जान्छ। यो सन्दर्भ त्यहाँ आएको छ। र पछि उसको एम्बुसमा, आफैले थापेको एम्बुसमा मृत्यु भएपछि अनि ऊ फेरि घरतिर आएकी छ, पढेकी छ, उसँग नाता कायम गरेकी छ। यो एउटा प्रेमको सन्दर्भ त्यहाँ आएको छ। त्यस्तै परिबन्ध छ, एउटा राम्रो कथा छ। मलाई यो कथा आञ्चलिक कथा हो भन्ने लाग्छ। यो कथा यहाँहरूले पढ्नुभयो भने चितवनैको झल्को आउँछ, नारायणीको झल्को, रापतीको झल्को, बफरजङ सबै जस्तै कुमातामा जस्तै उसलाई पनि अब यो कहाँ लिएर के गर्ने जाने, तर उसले यसको केही हत्या गरिन, घरमै राखी बाबुले उसलाई त्यही पालन पोषण गर्यो। यी धेरै सन्दर्भहरू यसमा आएका छन्। भन्छ त्यसैको परिवारको सदस्य बलात्कृत भएको छ अनि एउटा परिवारको सदस्य जेलमा बसेको छ, एउटाले अवैध सन्ततिलाई काखमा लिएर बुढो बाबु बाँचिरहेको छ। वास्तवमा यो हामीले कैयौँ यस्ता घटनाहरू पनि आरोप युवकका बीच यहाँ प्रेम भएको सन्दर्भ यसमा छ, यसमा पनि दोजिया भएको अनि यो सन्दर्भ छ, उसले धोका दिएको, यसपछि अर्को व्यक्तिसँग उसको वैधानिक रूपमा विवाह भएको, विवाह भएपछि नियति सौताने आमाबाट तिरस्कृत भएका बालबच्चाहरू मावली जाँदा पनि माइजूको मामा विदेशमा हुने, माइजू परपुरुषसँग लाग्ने अनि भान्जा भान्जीलाई जो गएका छन् तिनीहरूलाई चोर भनेर लखेटेपछि त्यति मात्रै होइन, बाटोमा विदेश दुःख गरिरहेको पतिको सम्झना गर्दै यहाँ बिरामी छोरो लिएर हेरिरहेकी आमाको अवस्था छ। दसैँ निकै दर्दनाक कथा छ, किनभने छोरीले त्यहाँ दसैँ आयो हामीले पनि के के किनौँ भन्छ, तर उसँग त्यो किन्ने अवस्था छैन। धेरै जिद्दी गरेपछि आमाले एक लपेटा लगाइदिन्छ छोरीलाई, छोरी उता गएर पछारिएर रुन्छ, त आमा पनि रुन्छ भित्र गएर। त हामीले यसो कल्पना गऱ्यौँ भने रिसको आवेगमा भित्रबाट जुन हामीभित्र भाव छन् त्यो भावले त काम गर्यो, तर मैले उसलाई किन पिटेँ, उसले जिद्दी गर्नु के उसको दोष थियो भनेर विचार गर्दा चाहिँ त्यो कुरा सहन गर्न सक्दिनँ आमाले। तेस्रो लिङ्गीसँगको विवाहको कुरा आएको छ। सुरुमा उसले उसँग विवाह गरेको अथवा आफू तेस्रो लिङ्गी भएको कुरा बताउँदैन, तर उसँग कुनै सम्पर्क नगरेपछि उसले अरू व्यक्तिहरूसँग सम्पर्क गर्छ र अन्त्यमा उसले एक दिन पिएर आएको दिनमा उसले आफू तेस्रो लिङ्गी भएको कुरा त्यहाँ गर्दछ। यसरी यस कथाभित्र यी 10वटा कथाहरूका विविध सन्दर्भ आएका छन्। मैले अघि भने वक्ताहरू पनि हुनुहुन्छ कथाको बारेमा बोल्ने। पाठकका आँखाले हेर्दाखेरि मैले यी कथालाई कस्तो देखेँ भन्ने कुरा यहाँ समक्ष राख्छु। यहाँहरूले घरमा लागेर त्यो पुस्तक हेर्दा मैले भने जस्तो ठान्नु भएछ भने मेरो टिप्पणी सार्थक हुनेछ, ठान्नु भएन देख्नु भएन भने मेरो टिप्पणी त्रुटिपूर्ण रहनेछ भन्ने मलाई लाग्दछ। त यी कथाहरू लेखकको खोज पत्रकारिताका उपज हुन् भन्ने मेरो दृष्टिकोण रहेको छ। त्यसैले यिनमा सत्यता पनि छ। उहाँले पत्रकारितामा काम गर्दा भेटाएका घटनाहरूको त त्यसैलाई काल्पनिकता दिएर उहाँले लेख्नु भएको छ, जोडजाड गरेर लेख्नु भएको छ, काल्पनिक सन्दर्भहरू जोडेर। त्यसै कारणले यो साहित्य बन्न पुगेको छ। पत्रकारिताबाट साहित्यतर्फ, आख्यानतर्फ उन्मुख भएका छन्, आख्यान बनेका छन् यी घटनाहरू उहाँका जीवनमा आफूले देखेका भोगेका। दोस्रो कुरा छ, केही कथामा कथानक त राम्रोसँग बुनिएको छ, यो कथाको खास विशेषता हो। यसको मतलब कथामा प्लट के, यानि यसो भयो यसो भयो, यो कारणले यसो भयो भन्ने कार्य कारण श्रृङ्खलामा घटनाहरू घटित भएका छन्। त्यसैले हामीलाई पढ्दै जाँदा यसपछि के भयो होला, यसपछि के भयो होला भन्ने उत्सुकता जाग्छ। यस्ता खालका कथाहरू पनि यहाँ छन्। त यसरी लेखकले पहिलो सङ्ग्रहमा नै आफूले पाएका छिरोलिएका समाचारका सन्दर्भहरूलाई, आफूले गरेका अनुभूतिहरूलाई त्यो कार्यकारण श्रृङ्खलामा ढालेर कथाको रूप दिएर जुन लेख्नुभयो, मैले उहाँको पहिला पाण्डुलिपि हेर्दा जति उहाँले लेखेर पठाउनुहुन्थ्यो त्यो हेर्दा यो प्लट निर्माण गर्ने वसन्त पराजुलीजीको जुन एउटा तरिका छ त्यो मलाई मन परेको थियो। त्यो यसमा मैले पाएँ, यो राम्रो कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भए 10वटा शीर्षक छन्, खास खास कुरा के छ त भनेर यहाँहरूले जिज्ञासा राख्नुहुन्छ भने मेरो दृष्टिकोण के छ भने कुरा त 10वटामा 10 किसिमका कुरा छन्, एउटै विषय छैन, र पनि पत्रकारका समस्या छन् यस कृतिभित्र। अर्को चरम गरिबीले उब्जाएका समस्या छन्, चाहे देह व्यापारको होस्, चाहे भोक भोकै बस्नुपर्ने होस्, चाहे छोरीलाई पिटेको होस्, चाहे चाहिँ भ्रूण हत्या गर्नुपर्ने, अरू जति पनि सन्दर्भहरू छन् यो गरिबीले उब्जाएको सन्दर्भ छ। तेस्रो कुरा, खास कुरा र तेस्रो कुरा के छ भने नारीलाई आफ्नो स्वार्थमा फसाउने पुरुषहरूको चरित्र यति मात्र नसम्झिनु होला, साथै त्यस्ता पुरुषसँग लाग्ने आफू त्यसमा विवेक अथवा भविष्य नसोच्ने, हतारिएर त्यसतिर लाग्न अग्रसर भूमिका खेल्ने महिलाहरूको जुन चरित्र छ वा दुर्बलता छ भनौँ, यी दुवै दुर्बलताका बीच यहाँका धेरै कथाहरू अगाडि बढेका छन्। पुरुष अलि बढी स्वार्थी देखिएको छ, महिलाहरूले त्यसलाई अँगालिहाल्ने अझै प्रस्ताव एउटा फिल्मी शैलीको पनि कथाहरू यसमा रहेका छन्। घटनाहरू घटिसकेको छ, त्यो सन्दर्भ अगाडि आएको छ। तर यता तपाईँले पठाएको पैसाको सदुपयोग भएको छ कि दुरुपयोग भएको छ, तपाईँले छोडेर गएका श्रीमती र तपाईँले छोडेर गएका छोराछोरी कहाँ बसेका छन् र के गर्दैछन्, त्यसले परिवारमा दुर्घटना निम्त्याएको छ कि छैन भन्ने कुरा यी कथाहरूले उठाएका छन्। वास्तवमा त्यो आजको जल्दो बल्दो समय केही वर्षदेखि यो विकृति आएको छ। गाउँबाट सहर आउने, सहरबाट फेरि अर्को घर जम गर्ने, वातावरणीय कोणबाट, अभिघात कोणबाट, मनोविज्ञानका कोणबाट, सामाजिक यथार्थवादका कोणबाट यी कथाहरूको विवेचना गर्न सकिन्छ। त्यसैले यो कथा सङ्ग्रहलाई विवेचना गर्दा कसैले एउटा मात्रै कोणबाट गर्यो भने सबै कथाहरूप्रति न्याय हुँदैन। सबैमा बाल मनोविज्ञान छैन, सबैमा गरिबी छैन, सबैमा महिलाको समस्या छैन, सबैमा विदेशको। त्यसकारणले यस्ता धेरै पद्धति सिद्धान्तलाई लिएर कथाको विश्लेषण गर्यो भने कथाले सही न्याय पाउनेछ भन्ने मलाई लागेको छ। सबै राम्रो राम्रो कुरा भने यो त अब्बल रहेछ भन्ने पनि यस्तो पनि हुनसक्छ, हैन? अब्बल भएर त खुसीको कुरा हो, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्न सक्ला, त्यसले त राम्रै होला। तर मलाई त्यसले फेरि यदि कहीँ कमजोरी भेटाउनु भयो भने त केही पनि देखाएन, केही घुससुस केही पाएको छ कि, म पत्रकार त राम्रो बन्ने होइन, म सबै कुरा यस्तो अवस्था भनेर उहाँले पत्रकार त्यो उसमा लेख्नु भएको छ, तर म चाहिँ दोषी हुनु पनि भएन भनेर जबरजस्ती यसमा केही कुरा यसो भए हुन्थ्यो कि भनेर मैले यहाँ टिपोट गरेको छु। यसका बारेमा पनि उहाँले आफ्नो जिज्ञासा, मेरो जिज्ञासा पुरा गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र यसमा भाषा त राम्रो छ, त म्यासेन्जर पठाएपछि झनै डर लाग्यो लेख्नुभएको छ कुमाता 29मा। म्यासेज पठाएपछि हो कि म्यासेन्जर पठाएपछि आएको छ। 80 पेजमा वेश्य वेश्य छ, वेश्या हो कि 98मा व्यापारी छ, व्यापारी हो कि टिप्न भ्याइएन। यस्ता अरू पनि लेख्यो भने धेरै छन् गल्तीहरू। यो त भनेर पनि केही अर्थ छैन, मात्रै दोस्रो संस्करण आउँदा सचिएर आउनेछ भन्ने लागेको छ। दोस्रो कुरा भनाइ यहाँ यस्तो छ, अमितले पनि अस्मितालाई प्रेमको प्रस्ताव राख्यो। अस्मिता भन्ने कथामा मैले अलि फेरि कुरो अहिले मैले नै नबुझेको कुरो, अमितले पनि अस्मितालाई प्रेमको प्रस्ताव राख्यो। प्रेम नहीं किया जाता है मगर प्रेम हो जाता है। अब त्यो त आफै पहिले भइसक्यो। विवाहको प्रस्ताव राख्ने, अरू अरू शारीरिक सम्बन्धको प्रस्ताव राख्ने अरू कुरा हो, त्यो त पहिला प्रेम त आफै हुने हो कि प्रस्ताव राख्ने हो, यो कुरा अलिकति के हो मैले नबुझेको कुरा हो, यहाँहरू अरू कसैले पनि बुझाइदिँदा हुन्छ। अर्को कुरा चाहिँ त्यो एउटा के द्वन्द्वमा के भयो, छापामारको प्रेम कथामा सरकारको कमान्डमा हामी 8 जना थियौँ भनेको छ। सरकार त त्यहाँ विपक्षी छ, ऊ माओवादीमा लागेको हुँदाखेरि माओवादीको कमान्डमा त्यसमा के हो कि, हुन त जनसरकार थियो तर कथामा त्यो जनसरकारको कुरा छैन, नभएपछि यो सरकारको कमान्डमा हामी 8 जना थियौँ भन्ने मिलेन कि, अथवा मैले पढाइमा के भयो यसबारे पनि मेरो यो जिज्ञासा हो। कथानक आवश्यक र तीव्र विकास भएको छ भन्ने लागेको छ। अनावश्यक भनेको मतलब उहाँभित्र जुन छ नि धेरै घटनाहरू, अब त्यो घटनाहरू यो कथामा त पोख्नु पर्यो नि। अब त्यो नलेखे भने मनले मान्दैन, अब लेख्यो भने चाहिँ फेरि त्यो उपन्यास बन्न जान्छ। त्यस गर्न के गर्नु पर्यो, छिटो छिटो त्यहाँ राख्न खोज्दाखेरि त्यो आख्यानात्मकतामा अलिक के भने कमजोर आएको छ। कुरा प्रष्ट हुन नपाउँदै अर्को प्रसङ्ग आइहाल्छ। अनि यो प्रसङ्ग के होला, त्यसको पृष्ठभूमि हुनु पर्यो नि त, कार्यकारण यस कारणले यसो भएको हो भन्ने कुरा। त्यसो नहुँदा नहुँदै यो अगाडि आइहाल्यो। यस्तो कथाहरू एउटा अस्मिताको पनि छ। त्यसको अन्त्यतिर उयो अस्मिताको रबिन पनि विदेशमा जेलमा, दसैँ जेलमा छ। दसैँको जुन कथाको कोपिलाको पति पनि विदेश जेलमा छ। कुमातामा जेल परेका महिलाहरू कुमाता जस्तै अरू पनि छन्। अर्को छ, महिलाहरू पुरुषका कारणले र समाजको सोचाइका कारणले पीडित छन् भन्न खोजिए पनि उनीहरूलाई दोषी जति देखाउनु पर्थ्यो देखाइएको छैन, के घटनाक्रममा देखाइएको छैन। उहाँले भन्छ भएका कुराहरू यहाँहरू समक्ष राखेको हुँ। त यति कुराहरू राख्दै म यो जुन कथा सङ्ग्रह आएको छ कुमाता, जो नारीका समस्याहरू र देशका विविध सन्दर्भहरूलाई यहाँले जुन लेख्नु भएको छ, जुन पहिलो किताबमा नै जुन प्लट सिर्जना गर्नुभएको छ, हामीले विश्वास गऱ्यौँ, हामीलाई आशा र विश्वास छ कि वसन्त पराजुलीज्यूले अब आख्यानको पाटोलाई एउटा नयाँ मोडका साथ यहाँ भएका कमी कमजोरीलाई पनि, आख्यानात्मकतालाई पनि, पत्रकारिताले तपाईँलाई जुन लखेटेको छ त्यो लखेट्ने व्यक्तिलाई पनि अलिकति आफ्नो ठाउँमा राखेर स्तरीय रचना प्रकाशित गर्दै आउनुहुनेछ भन्ने आशा र विश्वासका साथ उहाँको उत्तरोत्तर साहित्यिक यात्राको कामना गर्दै आफ्नो लामो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।